जय मसीह। प्रभुलाई धन्यवाद। जबसम्म हामी आत्मिक जीवनमा केही गर्न सक्दैनौँ, हामी शारीरिक जीवनमा केही पनि गर्न सक्दैनौँ। चाहे सांसारिक क्षेत्रमा पपुलर हुनका लागि होस्, चाहे त्यही संसारलाई अधिकार गर्नलाई होस्, चाहे आत्मिक क्षेत्रमा अधिकार गर्नलाई होस्, चाहे प्रभुलाई खुसी पार्नलाई होस्, हामीले आफूलाई एक्टिभ राख्नै पर्छ र हामीले आफूलाई मजबुत राख्नै पर्छ। जब हामीले त्यसो गर्छौँ भने मात्रै परमेश्वर पनि खुसी हुनुहुन्छ र हामी संसारमा पनि केही काम गर्न सक्छौँ। नत्र यताबाट आउँछ उताबाट जान्छ, उताबाट आउँछ त्यताबाट जान्छ, कताबाट आउँछ कता जान्छ थाहा हुँदैन। त्यस पछाडि मानिसहरूले भन्न थाल्नेछन्, खाए सार कि लाए सार, मरेपछि लम्पसार, जिन्दगी यस्तै रहेछ। प्रभुमा पनि यस्तै रहेछ, अरूमा पनि यस्तै रहेछ, जिन्दगी त्यत्तिकै हुन्छ। त्यसले गर्दा प्रिय हो, बी अलर्ट, बी अलर्ट, आफूलाई एक्टिभ राख्नुहोस्। थकानले, दुःखले, कामले, समस्याले हामीलाई अड्काउनु हुँदैन। के गर्नु हुँदैन? अड्काउनु हुँदैन। प्रभुको नजिक जान र प्रभुको मण्डलीलाई भेटघाट गर्न, यस्तो एउटै चिज पनि हुनु हुँदैन, एउटै चिज पनि हुनु हुँदैन। के गर्नु हुँदैन? एउटै चिज पनि हुनु हुँदैन जसले तपाईँ र मलाई रोक्न सक्छ। तब गएर हामी कुनै पनि क्षेत्रमा विजयको जीवन जिउन सक्छौँ। तब मात्रै गएर हामी के गर्न सक्छौँ? विजयको जीवन जिउन सक्छौँ। यदि हामीले त्यो सानो कुरालाई ध्यान दिएनौँ भने एउटा टायरमा पम्चर हुनका लागि कतिवटा धुलो चाहिन्छ? कति पनि चाहिँदैन। एउटा सानो, एकदम सानो, यो केस जस्तो सानो पाल भयो भने काफी छ। जबसम्म हामी त्यसलाई टाल्दैनौँ, त्यो जतिसुकै पम्प लगाए पनि काम छैन, सकिजान्छ। तपाईँहरूले त्यसरी नै तपाईँहरूको लाइफको पम्चरलाई टाल्नु भएन भने यहाँबाट मैले जतिसुकै पम्प लगाए पनि त्यो काम छैन। त्यसले गर्दा पम्चर टालिहाल्नुहोस्। के गरिहाल्नुहोस्? पम्चर टालिहाल्नुहोस्। के गरिहाल्नुहोस्? पम्चर टालिहाल्नुहोस्। पम्चर टालेन भने हुँदैन है। के हुँदैन अरे? पम्चर टालेन भने हुँदैन। यसले गर्दा पम्चर टालिहाल्नुहोस्। मैले तपाईँहरूलाई करिब करिब 2-2.5 महिना विश्वासीको अधिकार, विश्वासीको अधिकार पुरा सिकाएको छु। के सिकाएको छु? विश्वासीको अधिकार पुरा सिकाएको छु। मैले धेरै सिकाएँ विश्वासीको अधिकार। विश्वासीको अधिकार चाहिँ तपाईँहरू उत्साहित पनि भयो, खुसी पनि भयो। तर विश्वासीको अधिकार त्यति बेला मात्रै काम गर्छ जति बेला हामी हाम्रो माइन्डलाई के गर्छौँ? नयाँ बनाउँछौँ। के गर्छौँ? माइन्डलाई नयाँ बनाउँछौँ। मैले एक सिरिज अगाडि बोलिसकेको छु, एक सिरिज अलरेडी अगाडि बढिसकेको छु। आज हामी सेकेन्ड सिरिजमा जाँदैछौँ। विश्वासीको अधिकार त थाहा भयो, दिमागमा त के भयो त्यो थाहा भयो। ए, प्रभुले हामीलाई येशूको नाउँमा अधिकार दिनुभएको रहेछ, प्रभुले हामीलाई येशूको नाउँमा शक्ति दिनुभएको रहेछ, प्रभुले हामीलाई परमेश्वरको वचनमा शक्ति दिनुभएको रहेछ। हामी येशूको नाउँमा जे पनि गर्न सक्ने रहेछौँ, परमेश्वरको वचनको शक्तिमा जे पनि गर्न सक्ने रहेछौँ। हामीले परमेश्वरको सामर्थ्यमा, येशूको नाउँमा, येशूको रगतमा what ever we want हामी त्यो कुरा गर्न सक्ने रहेछौँ। हामीलाई थाहा भयो। थाहा भएर मात्रै हुँदैन। जबसम्म तपाईँ र मैले हाम्रो माइन्डलाई नयाँ गर्दैनौँ, we can not do anything. हामी केही पनि गर्न सक्दैनौँ, केही पनि गर्न सक्दैनौँ। हम कुछ भी नहीं कर पाएंगे जब तक हम अपने माइंड को नया नहीं करते हैं, जब तक हम अपने मन को नया नहीं कर पाते हैं, हम कुछ भी नहीं कर पाएंगे। ये चीज याद रखिएगा, ये चीज याद रखिएगा। प्रिय बाइबलले भन्छ एफिसीको किताब 6 अध्यायको 12 पदमा, हाम्रो लडाइँ चाहिँ सांसारिक शासकहरूसँग होइन, सांसारिक कुराहरूसँग होइन, सांसारिक थोकहरूसँग होइन। हाम्रो लडाइँ चाहिँ हाम्रो बम बारुदको युद्ध होइन। हाम्रो लडाइँ चाहिँ आत्मिक सेनाहरूको विरुद्ध हो। के को विरुद्धमा? आत्मिक सेनाहरूको विरुद्धमा हो, जो अन्धकारको शासकहरूसँग हो, जो चाहिँ प्रधानताहरू हुन्, जो अन्धकारका प्रधानताहरू हुन्, तिनीहरूको विरुद्धमा हो। तपाईँ र मेरो लडाइँ चाहिँ विचारको लडाइँ होइन, युद्ध हातले हानाहान गर्ने लडाइँ होइन, बम ल्याएर बुम पड्काउने लडाइँ होइन प्रिय हो। तर तपाईँ र मेरो लडाइँ चाहिँ आत्माको लडाइँ हो। हालेलुया।
जब आत्माको लडाइँ लड्नु छ भने चाहिँ हामीले दुश्मनलाई देखेका हुँदैनौँ, हामीले दुश्मनलाई भेटेका हुँदैनौँ, अन्धाधुन्दा लड्नुपर्छ। जब अन्धाधुन्दा लड्छ मान्छे हार खान्छ। तर जुन व्यक्तिले, एउटा मानिसले जब आफ्नो मनलाई नयाँ गरेको छ भने उसले बुझ्छ, उसले के गर्दैछ भन्ने कुरा उसले जान्दछ, उसले चिन्दछ, उसले के बोल्दैछु, के हिँड्दैछु, के खाँदैछु, कहाँ जाँदैछु भन्ने कुरा उसले बुझ्छ। तब गएर उसले लडाइँ जित्छ। पढ्नुहोस् त एफिसी 6 अध्यायको 12 पद।
किनकि हामीहरूको युद्ध
किनकि हामीहरूको युद्ध
शरीर र रगतको विरुद्ध होइन,
शरीर र रगतको विरुद्धमा होइन। हेलो, हाम्रो लडाइँ चाहिँ, हाम्रो युद्ध चाहिँ शरीरको विरुद्धमा होइन। हाम्रो लडाइँ चाहिँ रगतको विरुद्धमा होइन। शरीर र रगतको विरुद्धमा हुन्थ्यो त हामीले बन्दुकले हान्दा हुन्थ्यो, हामीले बम पड्काइदिँदा हुन्थ्यो, लुकेर गएर खुकुरीले काटिदिँदा हुन्थ्यो, भालाले हान्दा हुन्थ्यो, तीरले हान्दा हुन्थ्यो, खतम भइजान्थ्यो। तर हाम्रो लडाइँ चाहिँ शरीर र मासुको विरुद्धमा होइन। अगाडि बढ्नु।
तर प्रधानताहरूको
तर प्रधानताहरूको विरुद्धमा, शक्तिहरूको विरुद्धमा, जो अन्धकारको शक्ति, अन्धकारको सामर्थ्य, शैतानको सामर्थ्य, अन्धकारको सामर्थ्य, लुसिफरको सामर्थ्यको विरुद्धमा,
शक्तिहरूको विरुद्ध, वर्तमान अन्धकारका
वर्तमान अन्धकारका संसारिक शासन जसलाई लुसिफर भनेर हामी चिन्छौँ, त्यसको विरुद्धमा,
सांसारिक शासकहरूको विरुद्ध र स्वर्गीय स्थानमा भएका
यहाँ मात्रै नभएर स्वर्गीय स्थानमा समेत ती सेनाहरू छन्, तिनीहरूको विरुद्धमा,
आत्मिक सेनाको विरुद्ध हो।
दुष्ट आत्माहरूको सेनाहरूसँग, दुष्ट आत्माहरूको सेनासँग तपाईँ र मेरो लडाइँ हो, तपाईँ र मेरो लडाइँ हो। तपाईँ र मैले लड्नुपर्ने लडाइँ चाहिँ दुष्टको सेनाहरूसँग हो, शैतानसँग हो, लुसिफरसँग हो, मान्छेसँग होइन। जब हामी मान्छेसँग लडाइँ लड्न थाल्छौँ, हामी हाम्रो लडाइँ हार्छौँ। प्रिय, जब हामी हाम्रो लडाइँ मान्छेसँग लडाइँ लड्न सुरु गर्छौँ, हामी लड्छौँ, गिर्छौँ, हामी फेल हुन्छौँ, हामी दिमागले त्यो लडाइँ लड्न सक्दैनौँ। यसले गर्दा हामीले लडाइँ लड्नका लागि यो माइन्डलाई रिन्यू गर्नुपर्छ। हामीले यो माइन्डलाई भन्न सक्नुपर्छ, ए माइन्ड चुपचाप बस, यो लडाइँ तेरो होइन, यो लडाइँ चाहिँ आत्माको लडाइँ हो, यो आत्माको मनले लड्छ, यो आत्माले लड्छ, तेरो काम छैन, चुपचाप लाग बस। यही नै हो नयाँ गर्नु मनलाई। किनभने हिब्रू 11:3 पदले यसरी भन्छ, जब परमेश्वरले संसारलाई बनाउनु हुँदा सबै कुराहरू अदृश्य थिए, केही पनि थिएन। त्यो अदृश्य थोकबाट बनाउनु भयो उहाँले, दृश्य बनाउनु भयो। पढ्नुहोस्, विश्वासद्वारा हामी बुझ्दछौँ सारा विश्वलाई परमेश्वरले केले बनाउनु भयो?
द्वारा हामी बुझ्दछौँ सारा विश्व परमेश्वरको
परमेश्वरको वचनले बनाउनु भयो। प्रिय, आज तपाईँ र म के बोल्दैछौँ? तपाईँ र मैले के सोच्दैछौँ? तपाईँ र मैले के मनमा ल्याउँदैछौँ? के ल्याउँदैछौँ? होला सिचुएसन गलत होला, होला हेर्दै गर्दा परिस्थिति अप्ठ्यारो होला, होला भने जस्तो भएको छैन होला, होला भने जस्तो मिलेको छैन होला। हुन सक्छ तपाईँको परिस्थिति गन्डागोल डामाडोल देखिँदै होला, तर परमेश्वरको वचनले भन्छ, परमेश्वरको वचनले भन्छ, जति बेला केही कुराहरू थिएन त्यो बेला परमेश्वरले आफ्नो वचन बोल्नुभयो र त्यो कुराहरू सृष्टि भयो, त्यो कुराहरू दृश्य भयो। हामी के बोल्दैछौँ? गनगन बोल्दैछौँ, मर्मरिङ के बोल्दैछौँ? भएन, खत्तम, सक्यो, हुँदैन, खत्तम छ, यस्तो पनि भएन, त्यस्तो पनि भएन, यो पनि भएन। के बोल्दैछौँ हामी? हाम्रो मनमा के कुरा आउन दिँदैछौँ हामी? प्रिय, we have to renew our mind. हाम्रो मनलाई नवीकरण गर्न खाँचो छ, हाम्रो मनलाई नयाँ बनाउन खाँचो छ, तब मात्रै हामी हाम्रो लडाइँलाई जित्न सक्छौँ। जबसम्म हामी लडाइँलाई जित्न तबसम्म हामी लडाइँ जित्न सक्दैनौँ जबसम्म हामी हाम्रो मनलाई नयाँ बनाउँदैनौँ। जब मनलाई नयाँ बनाउँदैनौँ भने हामी हाम्रो हृदयलाई खत्तम बनाउँछौँ, कचेडा भर्छौँ, गन्दगी भर्छौँ अनि शैतानलाई आउने बाटो दिन्छौँ। प्रिय, बाइबलले भन्छ धेरैवटा बिमारीको स्रोत चाहिँ तपाईँको मनको गन्दगी, धेरैवटा बिमारीको स्रोत चाहिँ तपाईँको मनको गन्दगी हो। अहिले आएर विज्ञानले पनि यसलाई प्रमाणित गर्दैछ, विज्ञानले पनि प्रमाणित गर्दैछ, संसारले पनि यसलाई प्रमाणित गर्दैछ। तर बाइबलले त उहिले नै भनेको हो, यो बाइबलले त उहिले नै भनेको हो। धेरैवटा बिमारीको गन्दगी, बिमारीको स्रोत, तपाईँलाई लाग्ने बिमारी नै मनको गन्दगीले गर्दा हो। तपाईँको मनमा भएको गन्दगी निकाल्नुहोस्, बिमारी जाति भइहाल्छ। धेरैवटा बिमारी मानेर चल्नुहोस् 90% भन्दा ज्यादा। प्रिय, जब एउटा व्यक्तिले सोच्छ म बिमारी हुन्छु, म बिमारी हुन्छु, निश्चय नै ऊ एक दिन गएर बिमारी हुन्छ।
प्रिय, एकजना व्यक्तिले यो चिज खायो भने बिमारी हुन्छ, बिमारी हुन्छ जब उनले भनिबस्छ, एक दिन गएर निश्चय नै त्यो खाएपछि ऊ बिमारी हुन्छ। यो मान्छे नराम्रो छ जब भनिबस्छ एउटा व्यक्तिले, त्यो व्यक्तिले एक दिन निश्चय नै उसलाई नराम्रो गर्छ, किनभने उसले नराम्रो छ भनिराखेको छ। प्रिय, we have to change our mind. हामीले हाम्रो मस्तिष्कलाई के गर्नुपर्छ? नयाँ गर्नुपर्छ। हामीले हाम्रो मस्तिष्कलाई, हाम्रो मस्तिष्कमा भएको गन्दगीलाई हटाउनुपर्छ। प्रिय, जब परमेश्वरले केही पनि थिएन, सारा ब्रह्माण्डलाई बनाउनु हुँदै थियो, परमेश्वरले यसो भन्नु भएन ला हुन्छ कि हुँदैन। परमेश्वरले बोल्नुभयो भइहाल्यो कि परमेश्वरलाई थाहा थियो हुन्छ। हामीलाई पनि थाहा हुनुपर्छ त्यो हुन्छ कि हामीले परमेश्वरको वचन बोल्दैछौँ। हामीलाई पनि त्यो थाहा हुनुपर्छ कि म परमेश्वरसँग बराबरी छु, जस्तो परमेश्वर हुनुहुन्छ त्यस्तै म छु यो संसारमा। पहिले यूहन्ना 4:19 पढ्नुहोस्। जबसम्म तपाईँ र मैले कुरालाई बिर्सिन्छौँ, जबसम्म तपाईँ र मैले कुरालाई बोल्दैनौँ, जबसम्म तपाईँ र मैले कुरालाई मनमा भन्दैनौँ, हामीले यो कुरा गर्न सक्दैनौँ। अनि हामी त्यति बेला मलाई त सबैले हेप्छ मात्रै, मलाई त सबै मान्छेले नराम्रो भन्छ मात्रै, मलाई कसैले पनि माया गर्दैन, हाम्रो मन त्यता जान्छ। अनि बिस्तारै बिस्तारै हामी मानिसहरूबाट टाढा हुन्छौँ, अनि बिस्तारै हामी गन्दगीमा फस्छौँ, दलदलमा फस्छौँ, हामी विभिन्न कुराहरू गरी पठाउँछौँ। कसैले व्यभिचार गरी पठाउँछ, कसैले सुसाइड गरी पठाउँछ, कसैले चोरी गरी पठाउँछ, कसैले हत्या गरी पठाउँछ, कसैले रक्सी खान्छ। Everything done. Reason is mind, मन के हो? रिजन चाहिँ मन। फलानाले के भनेर होइन, तपाईँको मनले के भन्यो त्यसले गर्दा तपाईँलाई त्यो सबै कुरा भएको। फलानाले गर्दा होइन, ढिस्कानाले गर्दा होइन, उम्कानाले गर्दा, ठुम्कानाले गर्दा होइन, तपाईँ आफैले गर्दा तपाईँ बिमारी हुनुभएको, तपाईँ आफैले गर्दा तपाईँ रक्सी खान जानुभएको, तपाईँ आफैले गर्दा तपाईँ व्यभिचारमा पर्नु भएको, अरू कसैले पनि होइन। प्रिय, we have to change our mind. हामीले यो ग्रहण लिनुपर्छ, अब म मेरो मनमा गन्दगी आउन दिँदिनँ भनेर। तपाईँलाई कसैले नराम्रो भन्यो होला, ओके भन्न दिनुहोस्, त्यसको हिसाब किताब परमेश्वरले उहीसँग लिनुहुन्छ। तर तैँले मलाई यसो भन्ने भनेर कालो मोसो चाहिँ नलिनुहोस् मनमा। तपाईँले कालो मोसो लिनु भने तपाईँ आफैलाई घाटा हुन्छ। अब चाहिँ प्रब्लम तपाईँको। जब तपाईँले त्यो कुरालाई अघिसम्म लिनु भएन तबसम्म तपाईँको प्रब्लम होइन त्यो। तर जुन बेला जुन घडी तपाईँले त्यो मनमा लिनुभयो त्यही घडी तपाईँको प्रब्लम हो। अब तपाईँको प्रब्लम सुरु भए। त्यसले गर्दाखेरि प्रिय हो, नगनगनाउनुहोस्, नगनगनाउनुहोस्। गनगनले चाहिँ इजरायलीहरू 40 वर्षसम्म मरुभूमिमा घुम्दै हिँड्नु परेको छ। 40 वर्षसम्म त्यहाँ लाखौँ लाख मान्छेको लास गाडेको छ त्यहाँ, किनभने प्रभुले प्रण गर्नुभयो, म यिनीहरूलाई मैले भनेको ठाउँमा लाँदिनँ, कनान देशमा यिनीहरू जान पाउँदैन भनेर प्रभुले कसम खानुभयो। गन्ती 13 अध्याय 14 अध्याय जब 13:2 पद हामी पढ्छौँ भने परमेश्वरले यसरी भन्नुहुन्छ मोसालाई, मोसा मैले दिन्छु भनेको देशमा पठा मानिसहरूलाई। पढ्नुहोस्,
कनान देशभित्र गुप्तचरहरू पठा,
कनान देशभित्र गुप्तचरहरू पठा, मैले दिन्छु भनेको देश तेरा मान्छेले हेरेर आउन् कस्तो रहेछ।
तर त्यो देश म इजरायलीहरूलाई दिनेछु।
जुन देश म दिन्छु भनेको छु त्यहाँ मान्छे पठा, त्यो देश म तँहरूलाई दिँदैछु, तिमी इजरायली जातिहरूलाई दिँदैछु। यस
आफ्नो आफ्नो पुर्खाको कुलबाट
हरेक पुर्खाको कुल, इजरायलमा जम्मा 12वटा कुल थियो, अनि 12वटा कुलबाट एक एकजना नायकीहरू छान, के छान?
एकजना।
नायकहरू छान। त्यो कुलको मुख्य मान्छे एकजना छान, त्यो कुलमा शासन गर्ने एकजना मान्छे छान। हेलो मण्डली, पढ्नुहोस्।
यसकारण परमप्रभुको आज्ञा अनुसार मोसाले
मोसाले अब यहाँ 12जना मान्छे छान्छ र पठाउँछ।
पारानको मरुभूमिबाट तिनीहरूलाई पठाए।
बस के गर्छ उसले? मोसाले 12जना मान्छेलाई छानेर यहाँबाट के गर्छ? पठाउँछ। जब हामी 30 पढ्छौँ भने, यसैको 30 पद पढ्छौँ भने त्यहाँ यसरी लेखेको पाउँछौँ, ती 12जना मान्छे मध्ये ती शासकहरू, कोहरू? शासकहरू। शासकहरू भनेको कस्ता हुन्छन्? लडाइँ लड्नमा अब्बल हुन्छन्, मारामारीमा अब्बल हुन्छन् त्यो बेलाका शासकहरू। हरेक किसिमका तालिम प्राप्त हुन्छन् उनीहरू, हरेक योजना बनाउनमा अब्बल हुन्छन् तिनीहरू। त्यस्ता मान्छेहरू आएर उनीहरूले भन्दैछ त्यो देश त परमेश्वरले भनेको जस्तै राम्रो रहेछ, एकदम दामी रहेछ त्यो देश, एकदम दामी रहेछ। त्यो देशमा मह बग्दो रहेछ, त्यो देशमा दुध बग्दो रहेछ, त्यो देश एकदम दामी छ, एकदम दामी छ। तर कुरा आयो, अब यहाँ के आयो? तर। जब तर आउँछ कुरा खत्तम। जब तर आयो कुरा खत्तम।
राम्रो छ कि छैन मतलब भएन अब त्यो। अब तर राम्रो त छ, तर भनिसकेपछि कुरा खतम गयो, खतम, सकियो। त्यहाँका मानिसहरू राक्षस जस्ता रहेछन्। पढ्नुहोस्,
तब कालेबले मोशाको सामु
अलि अगाडिबाट पढ्नुहोस्।
नेगेव भनिने दक्षिण क्षेत्रमा अमालेकीहरू, पहाडी क्षेत्रमा हित्ती, यबूसी र एमोरीहरू र समुद्रको नजिक यर्दन नदीको किनारमा कनानी बस्दछन्। 28। तर त्यहाँ बस्ने मानिसहरू बलिया रहेछन्,
त्यहाँ बस्ने मान्छेहरू के रहेछन्? बलिया रहेछन् र त्यहाँका सहरहरू पर्खालले घेरिएका रहेछन्।
र सहरहरू पर्खाल धेरै ठुला ठुला रहेछन्,
कस्ता रहेछन्? ज्यादै ठुल्ठुला। कस्ता?
धेरै ठुला ठुला रहेछन्।
जबकि शासकहरूको काम नै त्यस्तै पर्खालहरू भत्काउनु। शासकको काम नै के हो? त्यस्तै पर्खालहरू भत्काउनु र गएर तिनीहरूलाई जित्नु हो। सामान्य मान्छेले गर्न सक्दैन। तर शासकहरूले के भन्दैछ? त्यहाँका मान्छे त भयङ्कर रहेछन्, पर्खाल पनि भयङ्कर रहेछ, हुँदैन। अगाडि
यसबाहेक हामीले त्यहाँ अनाकका सन्तान
त्यसबाहेक हामीले अनाकका सन्तानहरूलाई देख्यौँ।
नेगेव भनिने दक्षिण क्षेत्रमा अमालेकीहरू।
थुप्रै कुराहरू छ त्यहाँ, थुप्रै कुरा छ, थुप्रै कुराहरू छ। यसो भनेर उनीहरूले मान्छेलाई एकदम हताश निराश बनाइदियो। के बनाइदियो? इजरायलीहरूलाई हताश निराश खतम बनाइदियो उनीहरूले आएर। 12 जना मध्ये 10 जनाले। सी, तपाईँ कसलाई सुन्नुहुँदैछ? तपाईँ केलाई सुन्नुहुँदैछ? तपाईँ कस्तो सुन्नुहुँदैछ? नेगेटिभ सुन्नुहुँदैछ कि पोजिटिभ सुन्नुहुँदैछ? कसलाई सुन्नुहुँदैछ? कसलाई सुन्नुहुँदैछ? जब तपाईँ बिमारी भएर डक्टर देखाउन जानुहुन्छ, तिमीलाई त ब्लड क्यान्सर भएको छ, तपाईँ कसलाई सुन्नुहुँदैछ? के सुन्नुहुँदैछ? मलाई के भयो? Blood cancer. के सुन्नुहुँदैछ? प्रभुको वचनले भन्छ ब्लड क्यान्सर निको हुन्छ, र डक्टरले भन्छ ब्लड क्यान्सर अब जाति हुँदैन, त मर्छस्। कसलाई सुन्नुहुँदैछ? के सुन्नुहुँदैछ? प्रिय, यहाँ यही हुँदैछ। जब तिनीहरूले सारा समुदाय, सारा कनान देशको शक्तिशाली राजा ओगलाई त्यही मान्छेहरूले, त्यही जातिहरूले, त्यति नै मान्छेहरूले खत्तम बनाएको थियो। अघि के बनाएको थियो? खत्तम बनाएको थियो। जबकि त्यो ठाउँकै शक्तिशाली राजालाई चाहिँ उनीहरूले खत्तम बनाइसकेको छ। उनीहरूले बिर्स्यो लाल समुद्रमा परमेश्वरले समुद्रै दुई भाग बनाएर ल्याउनु भयो भन्ने कुरा। उनीहरूले बिर्स्यो मिश्र देशमा परमेश्वरले कसरी शक्तिशाली काम गर्नुभयो भने। They forgot. तिनीहरूले बिर्स्यो। आजको विश्वासीहरूले यही हुन्छ, रक्सी खाउन्जेल, जाँड खाउन्जेलसम्म चाहिँ दुःखमा थियो, अन्त यहाँ आएपछि चर्चमा जे भनेको एकदम ठिकठाक मान्छ, अनि राम्रो हुँदै गएपछि कसले नराम्रो भने त्यही कुरा मात्रै सुन्छ, राम्रो कुरा सुन्दैन। के गर्दैन? कसले राम्रो भनेको छ त्यो चाहिँ सुन्दैन, कसले नराम्रो भनेको छ त्यही सुन्छ। त्यहाँदेखि गयो, खतम। इजरायलीहरू पनि यहाँ खतम भयो। के भयो? इजरायलीहरू खतम भयो। प्रिय, जबसम्म यिनीहरूले गलत कुरा सुनेको थिएन तबसम्म यिनीहरूले लडाइँ जित्दै थियो। तिनीहरूले ओग राजाको सहर जित्यो, ए सहरलाई जित्यो, थुप्रै सहरहरू त्यहाँ जित्यो, यरियोको सहरलाई जित्यो, शक्तिशाली सहरहरू थियो तिनीहरू। लडाइँ पनि गर्नु परेन त्यहाँ, आफै पर्खाल ढल्यो, बस परमेश्वरले लडाइँ गर्नुभयो, त्यहाँ जित्यो उनीहरूले। बिर्स्यो तिनीहरूले, किनभने उनीहरूले के सुन्यो? नेगेटिभ खबर सुन्यो। के सुन्यो? नेगेटिभ खबर सुन्यो, गलत कुरा सुन्यो, गलत कुरा सुन्यो। र त्यही 12 जना मध्येको 2 जनाले, सी प्रिय हो मण्डली हो, एउटै घरमा भए तापनि, एउटै चर्चमा भए तापनि, एउटै खाना खाए तापनि, एउटै देशमा गए तापनि 2 जना मान्छेले चाहिँ के ल्यायो? असल खबर ल्यायो। 30 पद।
कालेबले
तब कालेबले मोशाको सामने मान्छेलाई शान्त, ए चुप लाग, ए 10 जना त चुप लाग, ए इजरायली हो चुप लाग, यहाँ सुन मेरो कुरा।
मोशाको सामु मानिसहरूलाई
कालेबले भन्दैछ, यहाँ सुन मेरो कुरा। अगाडि
हामी तुरन्त त्यहाँ गएर
अहिले हामी गइछौँ, हेलो हालेलुया। जग्गा त्यही हो, जग्गा त्यही हो, जग्गा त्यही हो, साथी पनि त्यही हो, एउटै ठाउँमा गएको हो, फलार पनि त्यही ठाउँमा ल्याएको, दुईवटा विचार लिएर आयो।
देश।
एउटाले नेगेटिभ लिएर आयो 10 जनाले, दुईटाले पोजिटिभ लिएर आयो। सी what is that? के हो यो अन्तर? जग्गा त्यही हेरेको हो, अङ्गुर त्यही बोकेर ल्याएको हो, सँगै एउटै ओछ्यानमा सुते होलान् तिनीहरू, एउटै घरमा एउटै ठाउँमा बसे होलान्, एउटै थालको खाए होलान्। तर यहाँ के खबर आउँदैछ? खबर चाहिँ दुईटा आउँदैछ। चर्चमा यस्तै हुन्छ, पास्टरले वचन त एउटै दिएको हुन्छ, पास्टरले वचन त एउटै दिएको हुन्छ, र जसले मनलाई नयाँ बनाएको हुन्छ उसले पोजिटिभ सुन्छ, जसले मनलाई कचिङ्गल बनाएको हुन्छ उसले नेगेटिभ सुन्छ। के सुन्नु हुँदैछ र कस्तो सुन्नु हुँदैछ? कनान त कनानै गएको यिनीहरू, जानु चाहिँ यिनीहरू कहाँ गएको हो? कनानै गएको। परमेश्वरले जा भनेकै ठाउँमा गएको, देश पनि त्यही देश हेरेर आएको। तर 10जनाले नेगेटिभ ल्याएर मान्छेलाई मन अमिलो बनाइदियो, तर अर्को दुईजनाले भन्दैछ ए चुप लाग, यहाँ सुन मेरो कुरा अगाडि,
हामी तुरन्तै त्यहाँ गएर
हामी अहिले जाउँ तुरुन्तै,
त्यो देश कब्जा गरौँ, किनभने त्यो हामी अवश्य जित्न सक्छौँ।
अहिले कब्जा गरिहालौँ, हामी अवश्य जित्न सक्छौँ। हालेलुया, हामी अवश्य जित्न सक्छौँ। See what is that? अघिकोले के भन्दै थियो? हामी सक्दैनौँ। के भन्दै थियो? सक्दैनौँ, हामी त फटाङ्ग्रा जस्ता छौँ। सी, फटाङ्ग्राले कहिले लडाइँ लड्छ? जसले म यस्तै छु र त मलाई यसो भन्यो नि भन्नेहरू छ नि तपाईँहरू, तपाईँले लडाइँ जित्दैन तपाईँको जीवनको, तपाईँले लडाइँ जित्दैन, तपाईँले बिल्कुल लडाइँ जित्दैन। तर तपाईँले आफ्नो मनलाई नयाँ बनाएको हुनुपर्छ। अहिले गएर लडाइँ जितौँ। रे
तर तिनीहरूसँग जाने मानिसहरूले भने, ती मानिसहरूको विरुद्धमा जान हामी
ती मान्छेको विरुद्धमा हेर्नुहोस् त के भन्दैछ, जान हामी सक्दैनौँ,
सक्ने छैनौँ, किनकि ती हामीभन्दा बलिया
किनकि ती हामीभन्दा, को भन्दा, हामीभन्दा बलिया रहेछन्।
गएको देशबाट नराम्रो खबर सुनाए। तिनीहरूले इजरायलीलाई भने, हामीले भेट दिन आएको देशले त आफ्नै बासिन्दालाई
आफ्नै बासिन्दालाई निलिहाल्दो रहेछ।
निलिहाल्दो रहेछ र हामीले त्यहाँ देखेका मानिसहरू
हामीले त्यहाँ देखेका मान्छेहरू राक्षस जस्ता, दैत्य जस्ता रहेछन्।
जस्ता रहेछन्। त्यहाँ हामीले नेफिलिमहरू
त्यहाँ हामीले नेफिलिमहरू,
देख्यौँ, त्यसबाट अनाकका सन्तान आएका छन्। उनीहरूका सामु त हामी आफैलाई फटेङ्ग्रा
हामी आफैलाई, कसलाई? आफैलाई दुश्मनको अगाडि उसले के देख्दैछ आफूलाई? फट्याङ्ग्रा।
जस्तै।
हामी त के रहेछौँ? फट्याङ्ग्रा। हेलो, फट्याङ्ग्रालाई के गर्नुहुन्छ तपाईँहरू? माया गर्नुहुन्छ? सक्यो होइन? कसले फट्याङ्ग्रा जस्तो भन्दैछ? परमेश्वरको मान्छे। कसले भन्दैछ? परमेश्वरको मान्छेले। के सोच्ने तरिका के भन्दैछ यहाँ? हामी त फट्याङ्ग्रा जस्तै। कनान देशका मान्छेहरूले देखेको होइन है, कनानका मान्छेहरूले तिनीहरूलाई फट्याङ्ग्रा देखेको होइन, उनीहरूले खुदले देखेको। त्यहाँ लेखेको छैन बाइबलमा तिनीहरूले हामीलाई फट्याङ्ग्रा भने भनेको छैन। छ फट्याङ्ग्रा पो भन्यो हामीलाई त तिनीहरूले त भनेको छैन। तर तिनीहरूले यसरी भन्छ, हामीले आफैलाई त फट्याङ्ग्रा जस्तै देख्यौँ। के देख्यौँ? फट्याङ्ग्रा जस्तै,
तिनीहरूको नजरमा हामीहरू त्यस्तै देखिन्थ्यौँ।
त्यस्तै देखिन्थ्यौँ। उनीहरूले भनेको छैन। अर्कल काटिहाल्यो। के काटिहाल्यो? अर्कल काटिहाल्यो। मण्डलीमा यस्तै मान्छेहरू हुन्छ, अलिकति के भनिदिनुपर्छ, उसले मलाई कहिले पनि मन पराउँदैन नि त, त्यसले त नि हेर्दैखेरि हेर त डेढ आँखाले हेर्छ। अब हेरेको चाहिँ हुन्छ कि हुँदैन? डेढ आँखाले हेरिहाल्छ। विशेष गरी औरतहरू, छोरी मान्छेहरू, Change your mindset, change your mindset. आफ्नो मनलाई परिवर्तन गर्नुहोस्। सँगै गएको 10जना 12जना, 10जनाले उल्टा पुल्टा खबर ल्यायो, तर दुईजनाले के खबर ल्यायो? हामी अहिले जान सक्छौँ। 14:6 पद पढ्नुहोस्।
देशको भेट दिन गएकाहरूमध्येका नुनको छोरा यहोशू र यिफुन्नेका छोरा कालेबले
नुनको छोरो यहोशू, यपुन्नेका छोरा कालेबले आफ्नो आफ्नो लुगा च्याते,
आफ्नो लुगा च्याते। इजरायलका सारा समुदायलाई
सारा इजरायलीहरूलाई तिनीहरूले भने, हामी भेट दिन गएको देश कस्तो छ?
तिनीहरूले भने, हामी भेट दिन गएका देश असल देश छ, असल देश।
असल देश छ, राम्रो देश छ। यिनीहरूले भनेको जस्तो त्यो के भन्छ, आफ्नै देशका मान्छेलाई खाइहाल्ने छैन, एकदम दामी छ, असल छ।
यदि परमप्रभु हामीसित प्रसन्न हुनुभयो
हेलो हेलो हेलो, परम प्रभु यदि हामीसँग प्रसन्न हुनुभयो भने
उहाँले हामीलाई त्यस देशमा ल्याउनुहुनेछ।
उहाँले बस कुरा सकियो, कुरा यति नै छ, ज्यादा छैन।
ज्यादा के भन्छ छैन, ज्यादा लाउनु पर्दैन। परमप्रभुलाई खुसी बनायो भने भयो। कसलाई? परमेश्वरलाई खुसी बनायो भने भयो। अगाडि
त्यो दुध र मह बग्ने देश हामी लिनेछौँ।
दुध र मह बग्ने देश के गर्नेछौँ हामी? लिनेछौँ, लिनेछौँ। अहिले गएर अलिकति अगाडि पढ्नुभयो भने अहिले गइहालौँ न, अहिले पो गइहालौँ, तिनीहरू त हाम्रो खाजा हो भनेको छ त्यसले। हालेलुया। तिनीहरू त हाम्रो खाजा हो भनेको छ, हाम्रो खाजा हो भनेको छ। पढ्नुहोस्।
केवल परमप्रभुको विरोधमा खडा नहोऊ र त्यस देशका मानिसहरूसित नडराऊ, किनकि उनीहरू त हाम्रा शिकार हुने।
हाम्रा शिकार, हालेलुया, हाम्रा शिकार। हेलो, त्यही ठाउँमा गएको 12 जना, त्यही देशमा गएको 12 जना। हेर्ने नजरिया, सोच्ने नजरिया। मण्डली, म भन्दिनँ मण्डलीमा कतिचोटि अप्ठ्यारो परिस्थिति आउँदैन भनेर, म भन्दिनँ हाम्रो जीवनमा गलत परिस्थिति आउँदैन भनेर, आउँछ। तर हेर्ने नजरिया, हेर्ने नजरिया हौ कस्तो छ, कस्तो छ चन्दन, कस्तो छ? हेर्ने नजरिया, हेर्ने नजरिया। म भन्दिनँ गलत परिस्थिति हुँदैन भनेर। दुईजना 12जना मान्छे सँगै गएको, कहाँ गएको? 12जना मान्छे सँगै गएको, सँगै आएको, कहाँको फल काटेर सँगै ल्याएको। 10जना चाहिँ कसरी उल्टा देख्यो, दुईजना चाहिँ कसरी उल्टा देख्यो? 10जनाले भन्दैछ ओ हुँदैन हुँदैन हुँदैन, नजाउँ, यही मरुभूमिमा बसौँ, खतम पार्छ तिनीहरूले। दुईजनाले भन्दैछ लुगा च्यातेर रिसले, ए हाम्रो शिकार हो तिनीहरू, हाम्रो शिकार हो, अहिले गइजाउँ त, भर्खर हिँडिहाल न। माइन्ड, मनको परिवर्तन। प्रिय हो, अगाडि अगाडि पढ्दै गयो भने तिनीहरूको कुरा उनीहरूले सुनेको छैन। यसरी गनगनाएको छ उनीहरूले, हामीलाई परमेश्वरले यही मान्छेहरूको तरवारले मार्नलाई ल्याउनु भयो, हामी त बरु तिनीहरूको तरवारले मार्नुभन्दा मर्नुभन्दा त यही उजाड स्थानमा मरेको भए बेस हुन्थ्यो, हामी त यही ठाउँमा मरेको भए हुन्थ्यो, यो उजाड स्थानले हामीलाई निलिहाले त हुन्थ्यो भनेर उनीहरूले गनगनाइराखेको हुन्छ। त्यस पछाडि परमेश्वरलाई भयङ्कर रिस उठ्छ र परमप्रभुले भन्नुहुन्छ यसैको 28 पदमा आएर, ए इजरायली हो, सुन मेरो कुरा, त्यो देशमा जानुभन्दा यही देशमा मर्ने होइन तिमीहरू, हुन्छ आमेन। परमेश्वरले भन्नुहुँदैछ, के भन्नुहुँदैछ? हुन्छ आमेन। पढ्नुहोस्।
उनीहरूलाई भनिदेऊ,
त्यसलाई भनिदे ए मोशा, इजरायलीहरूलाई भन्दै,
जस्तो म जीवित छु, परमप्रभु घोषणा गर्नुहुन्छ,
जस्तो म जीवित छु, परमप्रभु घोषणा गर्नुहुन्छ, आमेन भन्नुहुन्छ।
मैले सुन्ने गरी तिमी, मैले सुन्ने गरी जे जे भनेका थियौ
कसले? कसले? परमेश्वरले सुन्ने गरी जे जे के के भनेको थियो, यही उजाड स्थानले हामीलाई निले त हुन्थ्यो, यही उजाड स्थानमा मर्न पाए त हुन्थ्यो, थुप्रै कुरा भनेको छ तिनीहरूले।
म त्यही नै गर्नेछु, त्यही नै।
के गर्नेछु? म त्यही नै गर्नेछु, म त्यही आमेन भन्छु। गनगनाउनुहुन्छ? आमेन। प्रभुले आमेन भन्नुहुन्छ। तपाईँलाई फलानु मान्छे नराम्रो लाग्छ? आमेन। प्रभुले आमेन भन्नुहुन्छ। आमेन है, प्रभुको चाहिँ आमेन है, यही पद अनुसार के हो? आमेन। मलाई मेरो फलानु मान्छेले त मनै पराउँदैन, प्रभुले भन्नुहुन्छ आमेन। त्यसले मलाई साह्रो हेप्छ, प्रभुले भन्नुहुन्छ आमेन। त्यसले मलाई ठ्याक्कै मन पराउँदैन, प्रभुले भन्नुहुन्छ आमेन। किनभने प्रभुले भन्नुहुन्छ, प्रभुले हाम्रो प्रार्थना सुन्नुहुन्छ होइन? प्रभुले हाम्रो प्रार्थना सुन्नुहुन्छ त फेरि हाम्रो गनगन पनि सुन्नुहुन्छ। कुरा बुझ्नुहुँदैछ? प्रभुले हाम्रो प्रार्थना सुन्नुहुन्छ त गनगन पनि सुन्नुहुन्छ। त्यसले गर्दा नो गनगन। माइन्डसेट चेन्ज गरेको छ भने गनगन हुँदैन त्यहाँ। बुझ्नुहुँदैछ? उल्टा पाल्टा भएको नभएको बिमारी खोताली खोताली ल्याउँछ, निकाल्छ, त्यहाँदेखि अन्त फेरि मलाई यस्तो भयो, मलाई बिमारी भयो, प्रभुले भन्नुहुन्छ आमेन। मलाई होल बडी चेक गर्नु छ, मलाई टेस्ट गर्नु छ, फलानालाई टेस्ट गराउनु छ, ओ यस्तो भएको थियो, यस्तो भएको छ, मलाई त यता ढाड दुख्दैछ, यता भुँडी दुख्दैछ, यता टाउको दुख्दैछ, प्रभुले भन्नुहुन्छ आमेन। म जस्तो जीवित छु, म जस्तो जीवित छु, परमप्रभु घोषणा गर्नुहुन्छ, मैले सुन्ने गरी मेरो टाउको दुख्यो, मलाई टिबी लागेको थियो बुढेसकाल बचपनमा, अब अहिले त यहाँ खोकी लाग्दैछ, सायद त्यही टिबी पो होला, मलाई साइनस, मेरो बाउको खुट्टा भाँचिएको छ, मेरो आमाको खुट्टा के भएर अब अपरेसन नगरी हुँदैन भनेको छ डक्टरले।
परमप्रभु घोषणा गर्नुहुन्छ, सुन्ने गरी
हेलो, के के भन्नु? प्रभुले भन्नुहुन्छ आमेन, त्यस्तै होस्। आमेन भनेको चाहिँ नि त्यस्तै होस् भनेको। अब अपरेसन नगरी हुँदैन अरे, लास्ट स्टेज। डक्टर चाहिँ परमेश्वर हो, त्यही भएर प्रभुले भन्नुहुन्छ आमेन। 10 जनाको कुरामा लाग्यो होइन यिनीहरू। प्रभुले भन्नुभयो हुन्छ आमेन, नजाऊ न त, नगए नजाऊ, कर छैन त। तिमीले जसलाई चाहिँ जाँदैन भने म त्यसलाई चाहिँ लान्छु, अर्थात् तिमीहरूका नानीहरूलाई, तिमीहरूका छोराछोरीहरूलाई। प्रिय, जब हामी 28 पद पढ्छौँ, यो एकदमै डरलाग्दो घटना छ। यो डरलाग्दो प्रण के भन्छ कसम प्रभुले खानु भएको छ। प्रिय, मैले अघि पनि भने लाखौँ लाख मान्छेहरू त्यो मरुभूमिमा गाडिए। 40 वर्षसम्म एकजना मान्छे पनि जान पाएन इजरायलीहरू, जो न पुराना मान्छेहरू थिए, मिश्र देशबाट निस्केर आएका मान्छे एकजना पनि छिर्न पाएन। तर दुईजना, ती दुईजना यपुन्नेको छोरो कालेब, नुनको छोरो यहोशू, उनीहरू आरामले गए। हालेलुया, आरामले गए। जसले हुँदैन भने तिनीहरूका नानीले हेर्नुहोस् त 40 वर्षसम्म उजाड स्थानमा दुःख पाए। तर जसले हुन्छ हामी जाउँ लडाइँ गरौँ भने इजरायल देशको सबैभन्दा असल असल भूमि उनीहरूले अधिकार गर्न पाए, असल असल जमिन तिनीहरूका नानीहरूले अधिकार गर्न पाए, असल असल कुरा तिनीहरूले त्यो देशमा खान पाए। प्रिय, तपाईँ के सोच्नुहुँदैछ? तपाईँ कस्तो सोच्नुहुन्छ? तपाईँ कति सोच्नुहुन्छ? तपाईँ कहाँसम्म सोच्नुहुन्छ? तपाईँको जीवनको निर्धारण त्यसैले हुन्छ। तपाईँको जीवनको निर्धारण यसैले हुन्छ। हेर्नुहोस् त, 12 जना गएको सँगै हो। कहाँ गएको? सँगै गएको। कहाँ? कनान देशमा। आउँदा दुईजनाले फरक खबर ल्यायो, 10 जनाले फरक खबर ल्यायो। हितोपदेश 18:21 यसरी भन्छ, जीवन र मृत्युको शक्ति हाम्रो जिब्रोमा हुन्छ। कहाँ हुन्छ? हाम्रो जिब्रोमा। ला म खत्तम, फलानाले भनेको छ म खत्तम। प्रभुले भन्नुहुन्छ अघिको वचन अनुसार आमेन, त खत्तम। कुरा बुझ्नुहुँदैछ? मलाई त यता दुख्दैछ, गयो डाक्टरकोमा, तँलाई त के भएछ? एपेन्डिक्स। प्रभुले भन्नुहुन्छ आमेन। डाक्टरको कुरा सुन्न लाग्नुभयो। र जब तपाईँ पहिलो पत्रुस 2:24 पद अनुसार येशूको नाउँमा सबै बिमारीहरू त्यो माथि मेरो अधिकार छ, गेट आउट फ्रम मी, मबाट निक्लेर जा जब भन्न सुरु गर्नुहुन्छ, त्यो बिमारी जाति हुन थाल्छ। हालेलुया, हालेलुया। कस्तै पनि बिमारी बाइबलमा त लेखेको छ कि, तर के अरे बाइबलमा त लेखेको छ कि, तर डाक्टर धेरै पढेको, प्रभु नपढेको नि त। डाक्टर धेरै पढेको, प्रभु चाहिँ नपढेको। त्यसले गर्दा प्रभुले जान्दैन हो, त्यही जान्दैन र त लाख लाख रुपियाँ जान्छ झन् त, ठिकै हो। त्यही भएर प्रभुले भन्नुहुन्छ आमेन, बी केयरफुल, बी केयरफुल। त्यतिकै प्रभुले हामीलाई शक्ति दिनुभएको होइन। मत्ती 10:1, 8, 9, 10, लुका 9:1, लुका 4:40, मर्कुस 16:17, यशैया 54:17, प्रस्थान 15:26, भजन 121, 91, 107:20, 103:12, मर्कुस 6:13, मत्ती 4:10, 4:40। प्रभुले त्यतिकै दिएको होइन, प्रभुले त्यतिकै दिएको होइन। प्रभु शक्तिशाली हुनुहुन्छ, उहाँको वचन शक्तिशाली छ र उहाँलाई सुन्ने व्यक्ति पनि शक्तिशाली छ। आमेन। किनभने उसको मन के भएको हुन्छ? नवीकरण भएको हुन्छ। उसले मनलाई नयाँ बनाएको हुन्छ। 18:21 पढ्नु।
मृत्युको शक्ति,
जीवन र मृत्युको शक्ति। हेलो, तपाईँको चङ्गाई, तपाईँको छुटकारा कहाँ छ? तपाईँको मुखमा। पास्टरको मुखमा होइन, पास्टरको मुखमा होइन। तपाईँको चङ्गाई चाहिँ मण्डली तपाईँको मुखमा। कहाँ अरे? तपाईँको मुखमा, जिब्रोमा हुन्छ।
त्यसलाई प्रेम गर्नेहरूले त्यसका फल खानु
त्यसलाई प्रेम गर्नेहरूले त्यसको फल खानु पर्छ। हालेलुया। तपाईँ मृत्युलाई प्रेम गर्नुहुन्छ, तपाईँलाई मृत्यु आउँछ, दुःखै आउँछ, गरिबी आउँछ, बिमारी आउँछ, सतावट आउँछ, हेला आउँछ, हैजा आउँछ, के के आउँछ आउँछ, निपा भाइरस आउँछ, कोरोना भाइरस आउँछ, डाक्टरले लास्ट स्टेज दिएको छ, त्यस्तै स्टेजहरू आउँछ। Because why? कि तपाईँले केलाई प्रेम गर्नुहुन्छ? मृत्युलाई। तर जब तपाईँ जीवनलाई प्रेम गर्नुहुन्छ, नो चङ्गाई, नो छुटकारा, एभ्रिथिङ छुटकारा, एभ्रिथिङ चङ्गाई, हरेक कुरामाथि चङ्गाई, छुटकारा, चङ्गाई, छुटकारा, जीवन, विजय, विजय। जब छुटकारा सुरु गर्नुहुन्छ तपाईँ त्यसैलाई पाउनुहुन्छ। फलाना मान्छे नराम्रो, तपाईँको लागि त्यो मान्छे नराम्रै हुन्छ, लिटरली हुन्छ नराम्रो। भन्न थाल्नुहोस् त आजदेखि नराम्रो भनेर तपाईँ भन्न थाल्नुहोस्, तपाईँको पास्टरै नराम्रो भन्न थाल्नुहोस्, एक दिन तपाईँको लागि अन्तिममा गएर तपाईँको पास्टर तपाईँको लागि नराम्रै हुन्छ। Because why? त्यो तपाईँको पास्टर गलत भएको होइन, त्यो तपाईँको बोली गलत भएको, तपाईँको सोचाइ गलत भएको। पास्टर गलत भएको होइन, इभन तपाईँको साथी गलत होइन, तपाईँको सोचाइ गलत हो, तपाईँको बोलाइ गलत हो। किनभने बाइबलले के भन्छ?
जीवन र मृत्युको।
जीवन र मृत्युको शक्ति त्यसको जिब्रोमा हुन्छ। कसमा? जिब्रोमा। जिब्रोमा जे बोल्छ त्यही नै के हुन्छ, उसले पाउँछ। मकै रोपेको ठाउँमा मकै फल्छ, धान रोपेको ठाउँमा धान फल्छ, कोदो रोपेको ठाउँमा आलु फल्दैन। के फल्छ? फल्छ? फल्दैन। प्रिय, तपाईँ के रोप्नुहुन्छ? पहिले सोच्नुहुन्छ, त्यहाँदेखि बोल्नुहुन्छ। के अरे? पहिले चाहिँ तपाईँ सोच्नुहुन्छ यो फलानु नराम्रो, त्यहाँदेखि तपाईँले के भन्नुहुन्छ? तँ नराम्रो होस्। घरमा यही हुन्छ, मान्छे भइसकेपछि वल्लो पल्लो घरसँग बोल्नुपर्छ, दिदी बहिनीसँग बोल्नुपर्छ, छोरी मान्छेसँग बोल्नुपर्छ, छोरा मान्छेसँग बोल्नुपर्छ। घरको बुढीले के भन्छ? त्योसँग किन बोलिस् त? त्यसले तँलाई मन पराउँछ है अब, ल सुरु भयो, मन पराओस् कि नपराओस्, तर उसले उसको मनले मन परायो। अब त्यहाँदेखि घर झगडा, लफडा, दुनियाँ, बुढाले सौता ल्याओस् कि नल्याओस्, आफू सौता चाहिँ ल्याइहाल्छ। लास्टमा गएर बुढाले ल्याउँछै ल्याउँछ। कसको कारणले ल्यायो? बुढाको कारणले? कसको कारणले? खुदको कारणले। बुढी खुदको कारणले खुदलाई सौता ल्यायो। हालेलुया। प्रभुले भन्नुहुन्छ आमेन। प्रभुले भन्नुहुन्छ आमेन। तर जब मन परिवर्तन गर्छ भने, उल्टा पुल्टा सोच्दैन भने, अगर त्यहाँ उल्टै काम हुँदैछ भने पनि उसको सोचाइले के गर्छ? उसलाई त्यो ठाउँमा काम गर्छ। त्यहाँ सौता आउँदैन, आउँदैछ, आधी बाटो आइसकेको छ भने पनि के गर्छ? जान्छ फर्केर। हालेलुया। प्रभुले भन्नुहुन्छ आमेन। प्रभुले के भन्नुहुन्छ? आमेन। 14:28, 14:28। जस्तो म जीवित छु, मेरो कानले सुन्ने गरी तिमीहरूले जे भन्यौ म त्यही गर्नेछु। मतलब आमेन। हालेलुया, हालेलुया। प्रिय, what you think, what you think, what you think? तपाईँ जे सोच्नुहुन्छ त्यही तपाईँको जीवनमा हुन्छ। त्यसले गर्दा उल्टा पुल्टा कुरा नसोच्नुहोस्। बाइबलले भन्छ पहिले विश्वास गर, प्रभुको महिमा देख्नेछौ। संसारले भन्छ पहिले हेर अनि महिमा गर। हालेलुया। र बाइबलले चाहिँ के भन्छ? पहिले विश्वास गर। पहिले के गर? विश्वास गर। त्यहाँदेखि के गर्छ? प्रभुको महिमा देख्नेछ। प्रभुको महिमा के गर्नेछौ? देख्नेछौ। I think यूहन्ना 11:40 पद, त्यहाँ के लेखेको छ? विश्वास गर, तिमीहरूले परमेश्वरको महिमालाई देख्नेछौ। जब हामी प्रभुको महिमालाई हेर्न खोज्छौँ भने चाहिँ, जब हामी प्रभुको शक्तिशाली कुरा हामी हेर्न चाहन्छौँ भने चाहिँ, चन्दन, we have to believe. हामीले विश्वास गर्नुपर्छ। के गर्नुपर्छ? विश्वास।
येशूले तिनीहरूलाई भन्नुभयो, के मैले तिमीहरूलाई भनेको होइन?
के मैले तिमीहरूलाई भनेको थिइनँ र?
तिमीहरूले विश्वास गर्यौ भने
विश्वास गर्यौ भने, मनलाई ठिक बनायौ भने भनेको खासमा चाहिँ हुन्छ भनेर त्यसलाई मन भन्यौ भने भनेको, यो मनलाई च्यालेन्ज गर्न सक्यौ भने भनेको, विश्वास गर्यौ भने परमेश्वरको महिमा, हालेलुया, के गर्नेछौ?
परमेश्वरको महिमा।
परमेश्वरको महिमा देख्नेछौ। परमेश्वरको महिमा देख्नेछौ। प्रिय, मेरोमा पैसा छ र त मैले गर्दैछु। के को प्रभुले? पैसाले गरेको काम चाहिँ नि पैसा हुन्जेल मात्रै हुन्छ। पैसा सकेको दिन नि त्यहाँदेखि उता हुँदैन।
पैसाले गरेको काम पैसा हुन्जेल मात्रै हुन्छ, शक्तिले गरेको काम शक्ति हुन्जेल मात्रै हुन्छ, साथीले गरेको काम साथी हुन्जेल मात्रै हुन्छ। साथी दुश्मन भएको दिन चाहिँ तपाईँलाई त्यसले खतम भएको छ। तर परमेश्वरले गर्नुभएको काम चाहिँ लाइफ टाइम चल्छ। परमेश्वरले गर्नुभएको काम चाहिँ लाइफ टाइम चल्छ। हालेलुया। के चल्छ? लाइफ टाइम, जिन्दगीभरि। किनभने परमेश्वर कहिले पनि दुश्मन हुनुहुन्न। उहाँ दुश्मन भयो भने तपाईँको विचार हुन्छ, नभए कोही पनि हुँदैन। त्यसले गर्दा परमेश्वरले नै गर्नुभएको काम चाहिँ लाइफ टाइम हुन्छ। त्यसले गर्दा पैसामा भरोसा होइन, विचारमा भरोसा होइन, साथीमा भरोसा होइन, शक्तिमा भरोसा होइन, सामर्थ्यमा भरोसा होइन, तर परम प्रभुमा भरोसा। प्रिय, प्रभुमा भरोसा। केमा? प्रभुमा। केमा? प्रभुमा। जब हामी प्रभुमा भरोसा गर्छौँ, जब हाम्रो मनलाई परिवर्तन गर्छौँ परमेश्वरको वचन अनुसार, के अनुसार? प्रभुको वचन अनुसार, तब हामी परिवर्तन हुन्छ, तब हाम्रो मन परिवर्तन हुन्छ। आउनुहोस्, हामी प्रभुको वचनलाई घोषणा गर्न सुरु गरौँ। आउनुहोस्, हामी सबैजना खडा हुनेछौँ।